चनाखो हुनुपर्छ पर्दैन? राजाले वरिपरि हुके हुके ढुके राखेर पिए राखेर हुन्छ? राजा चनाखो हुनुपर्छ।
यस्तो नहाल न।
राजालाई देश चाहिन्छ, जनता चाहिन्छ भने राजा चनाखो भएर हाई अलर्टमा बस्नुपर्छ। मुन्टो हल्ला हिँडेर मात्रै हुन्छ?
व्यवस्था फ्याँक्न त उहाँहरू
नागरिक बचाउ अभियानले फर्काउँछ,
फर्काउँछ, हामी फर्काउँछ,
राजीनामा दिएर सडकमा आउनु पर्यो नि त।
समय लाग्ला तर फर्काउने।
फर्काउने हामीले हो।
हामी जस्तो बिना पार्टी बिना राष्ट्रिय झन्डा बोकेर हिँड्न सक्नु पर्यो।
राजा राजसत्ता चाहने मान्छेहरू हामीसँग छौँ
राष्ट्रिय झन्डा बोकेर सबै पार्टीका चाहिँ झन्डा फ्याँकेर
होइन।
भट्टराई बाहुनलाई खुसी पार्न, उसकी श्रीमतीलाई खुसी पार्न सिङ्गो मुगलुङवासीहरूले सहयोग गर्नु हुँदैन, लखेट्नुपर्छ। अब त्यो क्षेत्रमा एमाले भन्ने पत्रु एमालेका।
अनि
राजाको त आफ्नै दुनियाँ छ, आफ्नै साम्राज्य छ।
राजा चनाखो हुनुपर्छ पर्दैन? राजाले वरिपरि हुके हुके ढुके राखेर पिए राखेर हुन्छ? राजा चनाखो हुनुपर्छ।
यस्तो नहाल न।
राजालाई देश चाहिन्छ, जनता चाहिन्छ भने राजा चनाखो भएर हाई अलर्टमा बस्नुपर्छ। मुन्टो हल्ला हिँडेर मात्रै हुन्छ? के कुरा गरे तपाईँ?
तपाईँ राजा विरोधी हो?
राजा विरोधी होइन, राजा चनाखो हुनुपर्छ।
अनि के भन्नुभएको त यस्तो? देशको राजाले यस्तो भन्ने जे पाए?
राजा हामी राइती हो
जसले राजालाई माया गर्छ नि उसले गाली गर्छ। यो आक्रोश के हो भनेदेखि राजाले हिजो पनि दरबार सक्ने भनेको राजाका भाइ भारदार, राजाका अगाडि पछाडि हिँड्ने यसमेनहरूले दरबार सकेको हो। आज दरबारभित्र राजालाई पुग्नबाट रोक्ने पनि तिनै भाइ भारदार हुन्, राजाका सल्लाहकारहरू हुन्।
के हो तपाईँहरूको कार्यक्रममा राजा आएनन् भनेर दुश्मनी गर्नुभएको, विरोध गर्नुभएको कार्यक्रममा आएनन् भनेर?
राजाले आउँछु भनेर भएन, राजा निक्लिनु पर्यो। पृथ्वीनारायण शाहको लिगेन्सी हो भनेदेखि नि हामी जनताको अगाडि उभिएर चाहिँ सडकमा राजा आउनु पर्यो। अब दरबारमा पुग्नको लागि बाटो खन्नु पर्यो, गोरेटो बनाउनु पर्यो। ती 8-10 जना 10-20 जना भाइ भारदार सल्लाहकारहरूको अगाडि पछाडि पुगेर नपत्याएको होइन, राजालाई त्यहाँसम्म हाम्रो एजेन्डै पुर्याउन दिएन।
माधवजी, तपाईँहरूको अभियानलाई दुर्गा प्रसाईलाई राजाले पत्याएनन् नि त, पत्याएनन्। कसले दिएन, कसले रोको?
बिचैबाट म भनिराखेको छु त, राजाका अगाडि पछाडि हिँड्ने भाइ भारदार सल्लाहकार शुभचिन्तक भनाउँदाहरूले हिजो पनि दरबार सके, आज पनि राजालाई दरबारभित्र पुर्याउनबाट तिनीहरूले को खेल भइराखेको छ, त्यहाँभित्रबाट षड्यन्त्र भइरहेको छ।
हजुर
यो राजाले बुझ्नु भएको छैन यो कुरा,
त्यसैले गर्दा यो विषय राजाले यो विषयमा बुझेकै छैन, राजालाई यो विषयमा थाहा नै छैन। हिजो पनि ठिक छ ठिक छ, दरबार छोड्न त्यहाँ रगतको खोलो बगिरहेको बेला, देश चाहिँ जर्जर भइरहेको बेला पनि केही भाइ भारदार केही सल्लाहकारहरूले सरकार ठिक छ, बाहिर जनता हामीसित खुसी छन्, हाम्रो समर्थनमा छन्, दरबारको समर्थनमा छन्, राजाको समर्थनमा छन् भन्दा भन्दै राजाले गद्दी छोड्नु पर्यो। त्यो कुरालाई
देवीजी, के तपाईँले के तपाईँलाई चाहिँ के राजा चाहिँदैन अब त्यसो भए?
होइन। राजा चाहिँ यस्तो हो, हामीले निम्तो गऱ्यौँ। जस्तो तपाईँको गाउँघरमा छोरीको बिहेमा अनि त गुनी चोलोमा निम्तो आउँछ नि, निम्तोलाई हामीले एक्सेप्ट गर्छौँ।
हजुर हजुर
सबै ठाउँमा त्यो निम्तोमा हामी नपुग्न पनि सक्छौँ क्या।
हजुर हजुर,
हामीले महाराजधिराजलाई निम्तो गऱ्यौँ, हामीले निम्तो गऱ्यौँ, त्यो निम्तो राजाकोमा पुग्यो या पुगेन त्यो राजाबाटै आउने कुरा रह्यो।
निम्तो गर्नुभएकै हो। हजुर,
रहेको कुरा हामीले महाअभियानमा राजालाई हामीले चाहिँ भद्र हिसाबले निम्तो गऱ्यौँ। अब आउने नआउने कुरा
के भन्नुभयो, के कारणले चाहिँ आउँदैन भन्नुभयो त?
राजाकोमा निम्तै पुगेन छ। देवी सर, मैले बुझेसम्म नि हामीले निम्तो पठायौँ, तपाईँले छोरीको बिहेमा कसैलाई कार्ड पठाउनु भयो नि,
निम्तै पुगेको छैन।
हजुर
त्यो कार्ड लिएर जाने मान्छेले सम्बन्धित घर भेटीलाई भेटेर कार्ड दिएन। यसमा राजाको गल्ती छैन, राजाका झोलेहरूको गल्ती छ, राजालाई बोकेर हिँड्नेहरूको गल्ती छ।
अब राजाले
र यहाँ जस्तै राप्रपा नेपालको त आफ्नो कुनै टिमै छैन। राप्रपा यो खेल मैदान हो नि, यहाँ खेल मैदानमा आयो भने राप्रपा नेपालले जता गोल लाग्न आँटो उतै जता जुन किपरमा गोल लाग्न आँटो त्यतै छिराउँछ, उसको कुनै उपाय छैन।
हजुर,
संसदमा बसेर चाहिँ संसदीय व्यवस्था पनि मान्ने, धर्मनिरपेक्षलाई पनि स्वीकार्ने, धर्म सापेक्षको पनि नारा लिएर हिँड्ने, दोहोरो चरित्र गरेर चाहिँ देशमा व्यवस्था परिवर्तन हुन्छ, राजा ल्याउन सकिन्छ। राजा ल्याउने हो भने सबै राप्रपा नेपालमा रहेका सम्पूर्ण सांसदहरूले राजीनामा दिएर यो सडकमा हामीसित आउनु पर्यो।
राष्ट्रवादीहरू सडकमा ओर्लिनु पर्यो।
दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ महाअभियानको ब्यानर मुनि ऐक्यबद्धता जाहेर गरेर आयो भने राष्ट्रवादी शक्तिहरू, राजावादीहरू, हिन्दूवादीहरू, भ्रष्टाचार विरोधी सबै आम नागरिक एक ठाउँमा उभिन सक्यो भने यो देशको अवस्था पनि परिवर्तन हुन्छ, नागरिकको
विरोध सभा देशभरि थालिसक्यो राप्रपाले, पोखरामा लाखौं जनता निकालिसक्यो माधवजी।
तपाईँले सुन्नु सुन्नु
व्यवस्था पनि परिवर्तन हुन्छ। होइन भने राप्रपाले एक्लै कुदेर अनि अरू राष्ट्रवादीहरूले एक्लै कुदेर राजा ल्याउने भनेको चाहिँ प्रत्येक वर्षको माघ महिनाको स्वस्थानीमा आउने लावण्य देशको राजा नवराज मात्रै ल्याउँछन् यिनीहरूले। राजा ज्ञानेन्द्रलाई दरबारमा लाने यिनीहरूले चाहिँ कोरा कल्पना मात्रै हुनेछ कि कसो देवी सर?
सुन्नु न, एउटा प्रश्न, जस्तै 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 एउटा प्रश्न, नागरिक बचाउ महाअभियानको
होइन, यस्तो हो, हामीले यसरी पनि बुझ्नुपर्छ। मैले अघि पनि भने 240 वर्षको इतिहास बसेको त्यो रोयल परिवार हामी तपाईँ हामी जस्तै हिसाबले चाहिँ हिँड्दैन। त्यहाँ आफ्ना नीति नियमहरू छन्, आफ्ना परम्पराहरू छन्। त्यसले गर्दाखेरि हामी रैती हो, ठिक छ। हामीले राजालाई बोलायौँ, राजा आउनु भएन।
अब राजाले बोलाउनुहुन्छ, राजाले आयोजना गरेको कार्यक्रममा हामी रैती भएर जान्छौँ कि के माधव सर?
एकदम एकदमै एकदमै हो। तर अहिले यसो भनिरहँदा नि देवी सर, हामीले राजालाई दोष दिने ठाउँै छैन। राजाकोमा निम्तै पुर्याइँदैनन् क्या, राजाकोमा निम्तै पुर्याइँदैनन्।
होइन, यस्तै सुन्नु न, जस्तो तपाईँको राजाको सुन्नु न, राजा
यहाँ कार्यक्रम हुँदैछ, यहाँ नागरिक बचाउ महाअभियानले कार्यक्रम गर्दैछ भन्ने कुरो म त राजालाई थाहा नै छैन।
होइन, सुन्नु, अहिले त यस्तो नि माधव सर, अहिले त सोसियल मिडियाहरू छ, यो श्री 5 सरकारले त हेर्नुहुन्छ होला, सोसियल मिडियाहरू छ, राजाका वरिपरि बस्ने तपाईँको चाहिँ स्वकीय सचिवहरू होलान्, जस्तो एसके तिमसिना हुनुहुन्छ, पाठकजी हुनुहुन्छ, सोसियल मिडियाद्वारा पनि पुग्न सक्छ।
समय छ त जानुस् न फेरि निमन्त्रणा लिएर तपाईँहरू ल्याउने नै हो भने। हजुर हजुर
र राजाले पनि इन्ट्रेस्ट त लिनु पर्यो नि त, के भइरहेछ भन्ने कुरा त राजाको पनि विषय हो, किनभने राजाले आह्वान गरेको हो नि त। पुस 6 गते उहाँले आह्वान गर्दाखेरि अब बेला भयो, मलाई साथ दिनुहोस् भनेर राजाले भनेको हो नि त माधव सर।
हजुर।
यसो भनिरहँदा नि अब राजाले चाहिँ आह्वान गरेर सबै नेपाली जनतालाई बेला भयो मलाई साथ दिनु भन्दाखेरि यो एजेन्डालाई चाहिँ नागरिक बचाउ महाअभियानले समर्थन गर्यो, राप्रपाले चाहिँ स्वागत मात्रै गर्यो।
ठिक छ। अब तपाईँहरूको एउटा मुख्य होइन अभियानको एजेन्डा भनेको सबै धर्म बचाउनु पर्यो, नेपाल नेपालीले बनाउनु पर्यो, हिन्दू राज्य हो, सबै धर्मलाई समान तरिकाले चाहिँ उठाउनु पर्यो भन्ने आवाज उठाउँदै गर्दा तपाईँ एउटा मेची अञ्चलको हुनुहुन्छ। यति बेला ताप्लेजुङमा जुन आन्दोलन चलिरहेको छ नो केबल कार र यास केबल कार, तपाईँ यास केबल कार हो कि नो केबल कार हो, प्रश्न भनिदिनुहोस्।
नो केबल कार हो, हामी त नो केबल कार हो।
हजुर।
हामी के भन्छौँ भने त्यो पाथिभरा देवी महिमा, नेपाली जनताहरूको महिमा धरोहर हो। यसमा त यसको बारेमा त श्री 5 महाराज धीराज सरकारले पनि वक्तव्यबाजी गर्न आवश्यक देखिन्छ, किनभने हिजो हामीले मान्दै आएको पाथिभरा देवी अहिले त्यहाँ कसले केबल कार बनाउने, कसले के बनाउने भन्दा पनि त्यो पाथिभरा मन्दिर चाहिँ तपाईँको मोटामोटी 8-10 किलोमिटर हिँडेर जाँदाखेरि त्यसको महिमा बलियो हुन्छ क्या।
हजुर हजुर।
अलिक केबल कारमा राजनीति देखियो नि, यहाँ के छ?
पोलिटिक्स छ त्यहाँ, पोलिटिक्स देखियो त त्यहाँ तपाईँको चाहिँ न के अरे योगेश भट्टराईका श्रीमतीको नाममा रहेको, यशोदा पौडेलको नाममा रहेको जग्गा 12 लाखमा लिएको जग्गा यता केपी ओलीका पार्टनर तपाईँको चाहिँ ढकाल, चन्द्र ढकालले 34 करोडमा किनबेच भएको छ। त्यहाँ तस्करी भयो, त्यहाँ
यो तथ्य प्रमाणको साथ बोल्न सक्नुहुन्छ त?
प्रमाणका साथ भन्न सक्छौँ नि हामी, होइन मिडियामै भएर हो यो कुरा त तपाईँको सनसनी भएको छ।
मिडियामा हुनुहुन्छ देवीजी, तथ्यमा रहेर बोल्नुहोस्।
हिजो मात्रै तपाईँको भीम उपाध्यायले हाल्नु भएको छ, अर्कोले पनि हालेको छ न्युज, तपाईँहरूले हेर्नुहोला।
हजुर।
त्यसले गर्दाखेरि एउटा त्यो भट्टराई बाहुनलाई खुसी पार्न, उसकी श्रीमतीलाई खुसी पार्न सिङ्गो मुगलुङवासीहरूले सहयोग गर्नु हुँदैन, लखेट्नुपर्छ। अब त्यो क्षेत्रमा एमाले भन्ने पत्रु, एमालेका योगेश भट्टराई लगायत उहाँको सिङ्गो परिवारलाई त्यहाँबाट लखेट्नुपर्छ। योगेशका दाजुलाई त लखेटिसके, अब काठमाडौँमा बस्ने मुगलुङवासीहरूले योगेश भट्टराई जस्ता तस्कर बिचौला धर्म मास्नेहरूलाई लखेट्नुहोस्, उठ्नुहोस्। मुगलुङवासीहरू त काठमाडौँमा पनि छन् नि त, त्यसले गर्दाखेरि त्यहाँबाट उठ्नुपर्छ, त्यहाँबाट हान्नु।
हजुर। दर्जनौँ आन्दोलनकारीहरू घाइते भए, कसैको खुट्टा गुमिसके, हात गुमिसके, टाउकोमा गहिरा चोट लागिसके, प्रहरी दमन निकै मानिएको छ। तपाईँहरू एकजुट हुनु हुँदैन, जानु हुँदैन, साथ सपोर्ट खोइ त गर्नुभएको? तपाईँहरू एउटा धर्म बचाउने, देश बचाउने भन्नुहुन्छ।
होइन, हामीले गरेका छौँ, अस्ति झापाको कार्यक्रम पनि हामीले गरेका छौँ। अब त्यहाँ चाहिँ मार हान्नुपर्छ नेपाली जनताले, त्यो मार नेकपा एमाले हान्नुपर्छ, त्यो मार हान्नुपर्छ, योगेश भट्टराईलाई हान्नुपर्छ, त्यो मार हान्नुपर्छ।
पाथिभराको पवित्र भूमिमा गएर मार हान्ने कुरा गर्दा तपाईँलाई सौम्य हुन्छ
सुन्नु न, त्यहाँ त मार, त्यहाँ त तपाईँको देवीले ब्लड लिने नै हो नि त।
भनेपछि तपाईँको भनाइमा चन्द्र ढकालको ब्लड चाहिँ देवी मातालाई दिन खोज्नु भएको?
कतिजनाको मृत्यु भइसक्यो अहिले
त्यहाँ जो जो संलग्न छन्, त्यहाँ म संलग्न छु भने पनि देवी माताले त्यो ब्लड लिन्छन्, लिनुपर्छ।
हजुर।
मन्दिर जस्तो धार्मिक अस्तित्व जस्तो ठाउँमा?
त्यहाँ राजनीति गर्ने, त्यहाँ खेल गर्ने हो, त्यहाँ व्यापार गर्ने हो। व्यापार गर्ने नाङ्लो लिएर बस्दा भयो नि त उहाँ तपाईँको गाडी रत्न पार्कतिर त्यहाँ जाने व्यापार गर्न।
त्यहीँका मेयर होइन अध्यक्षले चाहिँ स्वीकार गरिसक्यो, बनाउनुपर्छ भन्छन्, कतिपय मान्छे लागेका छन् नि त बनाउनुपर्छ।
मेयर चन्द्रमाबाट आएको र त्यही झोले झ्याम्टे होइन, कहाँबाट आएको मेयर?
त्यहीँका जनताले बनाएको होइन नि त देवीजी।
रङ नम्बर पर्छ त कहिले काहीँ, तपाईँले छानेको मान्छे गल्ती हुनसक्छ त, रङ नम्बर पर्दैन। केपी ओलीलाई यो तपाईँको I love you KP बा भन्नेले अहिले केपी बा मुर्दाबाद भन्दै सडकमा निक्लिसक्नु छैन। अहिले त केपी बाको I love you त I love you दुर्गा प्रसाईं भयो त,
भनेपछि रङ नम्बर परेकै हो। तर त्यहीँका जनता पनि उत्रियो नि त समर्थनमा।
रङ नम्बर पर्यो।
अब मुकुलुङलाई त बचाउने भन्दा पनि त केबलका चाहिन्छ, विकासको कुरा पनि छ नि त देवीजी, विनाश हुँदै गर्दा।
यस्तो छ, सुन्नु न, त्यो मैले भने नि अघि, त्यो 12 लाखको जग्गा 34 करोडमा बेच्दा त्यहाँभित्र पनि छ नि त खेल, त्यो भित्रका खेलाडीहरू र सिङ्गो नेकपा एमाले त्यसमा तपाईँको संलग्न छ।
हजुर।
अब त्यहाँ तपाईँको एक नम्बर प्रदेशका चाहिँ तपाईँको मुख्यमन्त्रीले भनिसक्नु भएको छ, माओवादी पनि अब यो मुद्दा समाधान भएन भने माओवादीले पनि यो मुकुलुङको आन्दोलनमा समर्थन जनाउँछौँ भनेर उहाँले विज्ञप्ति आइसकेको अवस्था हो। त्यसले गर्दाखेरि
एक नम्बर प्रदेश को भन्नुभयो?
एक नम्बर मुख्यमन्त्री
मुख्यमन्त्री
हिक्मत कार्कीले।
हिक्मत कार्कीले भनिसक्नु भएको छ,
हिक्मत कार्की।
हजुर।
त्यो न्युज पनि आएको छ, अथेन्टिकै होला सायद, अथेन्टिकै हो। र मलाई लाग्छ फेरि पनि भन्छु म, ताप्लेजुङवासीहरूले भ्याकुरो लखेटे जस्तो लखेट्नुपर्छ। त्यहाँ पुलिसलाई ढुङ्गा हान्ने होइन, आर्मीलाई हान्ने होइन। त्यहाँ तपाईँको सिडिओ कार्यालय छ, जिम्मेवार छ नि त राज्यको।
हजुर हजुर।
त्यसले गर्दा सिडिओ कार्यालयमा तालाबन्दी गर्ने र त्यो केबल कारसँग जोडिएका मान्छेहरूलाई ठाडा खुट्टा पारेर रुखमा बाँधेर तारो हान्नुपर्छ, त्यतातिर केन्द्रित गर्नुपर्छ। त्यो 28,000को तलब खाने नेपाल प्रहरी पनि संयमित हुनुपर्छ, आवेशमा आउनु भएन, त्यहाँको धर्मसँग खेल्नु भएन। त्यसले गर्दाखेरि यसको सबै जिम्मेवार हुने केपी ओली र हाम्रो बैगुनी केटोको खेल हो र पात्र चन्द्र ढकाल हुन्।
40 लाख हाम्रा चाहिँ कार्यकर्तालाई, हाम्रा अभियन्तालाई अब सडकमा उत्रिनुहोस् भनेर हामी अगाडि बढ्यौँ। अब यही पेरिफेरीमा हामीले चाहिँ यो राजालाई पोखरामा ल्याउने, एउटै स्टेजबाट चाहिँ नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजकज्यू र राजाले चाहिँ सम्बोधन गर्ने र अब चाहिँ यो व्यवस्था परिवर्तनको लागि हामी हिन्दू राज्य चाहिँ स्थापना गर्न, राज संस्था स्थापना गर्न अगाडि बढ्यौँ। तर यो एजेन्डालाई उहाँका शुभचिन्तकहरूले, सल्लाहकारहरूले त्यहाँसम्म पुर्याएनन्।
शुभचिन्तक होइन नि, राजावादी भनौँदा भाँडुवाहरू यिनीहरूकै कारणले 2046 साल भयो, यिनीहरूकै कारणले 2062-63 भयो, यिनीहरूकै कारणले गर्दा संविधान सभाको चुनाव भयो। राजाका वरिपरिका मान्छेहरू, राजालाई संरक्षण गर्ने मान्छेहरू द्वैत चरित्रका भए। यिनीहरू दरबारको पनि खाने र दरबारभन्दा बाहिर दलका पनि खाने भएकोले राजालाई यो स्थितिमा पुर्याउने राप्रपा नामको यो नेपाली जनतालाई लुटेरो गर्ने, नेपाली जनतालाई ठग्ने, संसदमा पनि बस्ने। अहिले आएर त तपाईँको त्यो ज्ञानेन्द्र शाहीले राजा र राष्ट्रपतिमा चुनाव गर्नुपर्छ भन्ने खालको पनि कुरा आएको छ। ज्ञानेन्द्र शाहीलाई भन्न चाहन्छु म, नेपालमा त्यो सम्भव छैन, तिम्रो जुम्लामा गर, जनमत सङ्ग्रह त्यो तिम्रो जुम्लामा गर। राजाको शासनमा राष्ट्रपति भन्ने शब्दै हुँदैन, राज संस्थामा राष्ट्रपति भन्ने गौण रहन्छ। त्यसले गर्दाखेरि राजाकी राष्ट्रपति भन्ने ज्ञानेन्द्र शाहीलाई म भन्न चाहन्छु।
मैले अघि भनिसकेँ नि, उहाँ राप्रपाको कुनै टिमै छैन, कुनै एजेन्डै छैन। कहिले संसदवादी दलसित मिलेको छ, कहिले धर्मनिरपेक्षसित मिलेर चाहिँ
तर लाखौँ जनता निकाले नि त पोखरामा विरोध सभा गरिरहेछ राप्रपाले।
कसले निकाल्यो लाखौँ जनता, कहिले निकाल्यो?
तपाईँहरू जानुभएको होइन अस्ति हात मिलाउँदै घरि विरोध घरि समर्थन, के हो तपाईँहरूको यो
जम्मा जम्मी त्यो राप्रपाको कार्यक्रमभित्र गएर 1800 निमन्त्रणा पत्र बाँड्ने व्यक्ति म हुँ। जम्मा त्यहाँ 2500 1500 कुर्सीमा बसेका मान्छे थिए, अरू 1000-1200 उभिएका मान्छे थिए, धेरै से धेरै 2500 मान्छे थिए। 1800लाई त हामीले हात हातमा निमन्त्रणा बाँडेको छौँ, हात हातमा निमन्त्रणा पत्र पुर्याएको छौँ। कहाँबाट तपाईँ भन्नुहुन्छ हजारौँ हजार मान्छे? 2500 मान्छे उपस्थिति थिए।
होइन, राप्रपाको बेहोरा हुँदाखेरि 4जना मान्छे पनि नआउनु पर्ने हो, जनता झुकिएर आयो त्यो कार्यक्रममा।
पोखरामा?
राप्रपाको बेहोरा हेर्ने भने 4जना मान्छे पनि आउने ठाउँ राखेको छैन राप्रपाले। राप्रपाले जे पनि गर्छ। राजेन्द्र लिङ्गदेनले सुन्नु न, होइन राजेन्द्र लिङ्गदेन राजा मान्ने मान्छे के
तपाईँहरूको राम्रो भन्दा चाहिँ तपाईँले समर्थन गर्ने, तपाईँहरूसँग नबोल्दा चाहिँ अनि जे पाए भन्ने आरोप लाउने।
राजेन्द्र लिङ्गदेन राजा मान्छु भन्ने, राज संस्था मान्छु भन्ने मान्छे आफ्ना कार्यकर्तालाई सूर्यमा भोट हालिनुहोस् भने साधारण सदस्य नरहने गरी कारवाही गर्छु भन्ने लिङ्गदेन झापाली
तपाईँहरूकै ठाउँको हो नि, एकै ठाउँको पानी खानु होला कुनै दिन।
होइन। हाम्रै ठाउँका मान्छेले, हाम्रै ठाउँका मान्छे हामीले बोक्नुपर्छ भनेको छ
राजेन्द्र लिङ्गदेनले पूर्व राजा भनेर हिँडिरहनु भएको छ। उहाँले कता राज संस्थाको बारेमा कुरा गर्नुहुन्छ, कता हिन्दू राष्ट्रको बारेमा कुरा बोकेर हिँड्नु भएको छ। उहाँ आफै पूर्व राजा भइरहनु भएको छ।
जस्तै राजावादीहरू राजा ल्याउनको लागि हाम्रो ब्यानरमा आउनु भन्नुभएको छ नि हजुरहरूले, जस्तै उहाँहरूले तपाईँहरूलाई हुन्छ नि हाम्रो ब्यानरमा चाहिँ आएर राज संस्था फर्काउँ भन्ने खालको कुरा गर्नुभयो भने त्यसमा सहमति हुनुहुन्छ कि हुनुहुन्न?
भने यस्तो हाम्रो चाहिँ संयोजक जसको नीति उसको नेतृत्व, हाम्रो दुर्गा प्रसाईको नीति त्यही नेतृत्व हामी मानेर हिँडेका छौँ।
हजुर।
यति कुरा भन्नु त तपाईँहरूको राजा दुर्गा प्रसाई हो कि ज्ञानेन्द्र शाह हो, यति भनिदिनुहोस् न।
तर राप्रपाको भनेको नि यहाँ सुन्नु न, राप्रपाको भनेको पशुपति शमशेरलाई विष्टले मान्दैन, लिङ्गदेनलाई धवल शमशेरले मान्दैन है, आफैमा गाँड कोडा कोर्छ होइन।
कसलाई राजा मान्नुहुन्छ तपाईँ?
यी धन्धुकारीहरू भइजाल, यो धन्धुकारीको प्रवृत्ति चेन्ज नभइजाल राष्ट्रता फर्किँदैन। अब राष्ट्रता फर्काउने भनेको नारी बचाउ अभियानद्वारा हो।
संसदवादी व्यवस्थामा रहेर।
दरबारले अहिले।